कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। आज पनि म हजुरहरू समक्ष दिव्य श्रीमद् भागवत महापुराणको महात्म्यको पहिलो अध्यायको संक्षिप्त कथा लिएर उपस्थित भइसकेकी छु। मेरो यो दिव्य भिडियोलाई मेरो गार्गी चौलागा युट्युब च्यानल छ, त्यहाँबाट सुन्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नभुल्नुहोला, सबैजनाले सेयर गर्नुहोला, सबै माझ पुगोस्, सबैले सुन्न सक्नुहुनेछ। अति पावन चरित्र। यहाँ शौनकादि 88,000 ऋषिमुनिहरूले सुतजी समक्ष भगवान श्रीकृष्ण प्राप्तिको साधन के हो, भक्ति ज्ञान वैराग्यले भरिएको विवेक बुद्धि कसरी बढ्छ, कलिका मनुष्यहरू असुरी स्वभावका हुन्छन्, तिनीहरूको उद्धार कसरी हुन्छ, अनेकन प्रश्न थिए। सम्पूर्ण शास्त्रको सार कुरा के हो, यी प्रश्नलाई बताउने क्रममा सुतजी महाराजजीले श्रीमद् भागवतको महिमा कलिकालमा भगवान शुकदेवले महाराज परीक्षितलाई बताउनु भएको यो भागवत नै श्रेष्ठ छ। यो भागवत धेरै जन्मको पुण्यले मात्रै प्राप्ति हुन्छ। यो भागवत यति दिव्य छ, एकपटक स्वर्गबाट देवताहरूले अमृत ल्याउँदाखेरि अमृत पनि भागवतसँग दाज्न मिल्दैन। कहाँको काँच, कहाँको बहुमूल्य मणि। देवताहरूमा भक्ति शून्य ठानेर भगवान शुकदेवले देवताहरूलाई सम्म भागवत कथा सुनाउनु भएन। यो भागवत कथा सम्पूर्ण शास्त्रको सार भएको हुनाले अरू शास्त्रभन्दा यो भागवत गह्रौँलो हुन पुगेको छ। एकपटक ब्रह्म यहाँ सनकादिले दया गरेर नारदजीलाई यो भागवत कथा बताउनु भएको थियो। तर नारदजी एक ठाउँमा गाई दुहुने समयसम्म बस्न नसक्ने नारदले कसरी भागवत कथा 7-7 दिन बसेर सुन्नुभयो भन्ने शङ्का शौनकादि मुनिले गरेपछि एक सुतजी महाराजजीले बताउनुभयो, एक समय सत्सङ्गको लागि सनकादि मुनिहरू बद्री विशालमा जानुभएको थियो। त्यहाँ नारदजी अत्यन्त दुःखी भएर अत्यन्त दुःखमा बस्नुभएको रहेछ। मलिनो गतवित्तो यथा जन भनेको छ। धन हरण हुँदा जसको अनुहार जस्तो हुन्छ त्यस्तै अनुहार, मलिनो अनुहार देख्नुभयो। सनकादि मुनिले नारदलाई सोध्नुभयो, त्यहाँ संसार तीर्थ भ्रमण गर्दाखेरि जहाँ संसार घुम्दा एक ठाउँमा पुग्नुभयो जहाँ सम्पूर्ण सन्तहरू दुःखी छन् त्यस्तो देख्नुभयो। कलीले व्यापक कलीले व्याप्त भएको देख्नुभयो। विरक्ति भनेका छन्, धन बटुल्नतिर लागिरहेछन्, घरमा स्त्री कुलटा नारीहरूको शासन चल्ने र सल्लाह छोरोले सालोको सल्लाह लिने भनेर स्यालको बुद्धिदायक भनेको छ। कलीले व्याप्त भएको देख्नुभयो। घुम्दै जाँदाखेरि यमुना किनारमा दुईटा वृद्ध लडिरहेका छन्, एउटी तरुणी छिन्। त्यहाँ पुग्नुभयो। ती तरुणीले बोलाइन्, यहाँ महात्माजी हजुर पाल्नुहोस्, मेरो दुःखलाई नाच्नुहोस्। त्यतिखेर मैले भने, नारदजीले सनकादि मुनिलाई भन्नुभयो, त्यतिखेर भन्नुभयो, तिमी को हौ, यी दुईटा लडेका वृद्ध को हुन्, तिम्रो दुःख के हो बताऊ भन्दा ती भक्तिले भने, म भक्ति हुँ, यी दुईटा मेरा छोरा ज्ञान र वैराग्य हुन्। म कहाँ जन्मेँ त, भक्ति कहाँ उत्पन्न भइछिन् भन्दा द्रविड देशमा म उत्पन्न भएँ। उत्पन्न द्रविणे साहम वृद्धिम कर्णाटके गता क्वचित क्वचिन महाराष्ट्रे गुर्जरे जीर्णताङ्गतः। म महाराष्ट्रमा के भने द्रविड देशमा उत्पन्न भएँ, कर्णाटकमा हुर्केँ बढेँ, कचिन कचिन महाराष्ट्रमा गएपछि बुढी भएँ। यी ज्ञान वैराग्यसहित फेरि म कहाँ आएँ त, वृन्दावनमा आएँ। वृन्दावनमा आइपुग्दा म चाहिँ तरुणी भएँ, यी दुईटा चाहिँ जस्ताको तस्तै रहे। यो बताउनु भयो। अब हामीले ज्ञान र वैराग्य चाहिँ जीर्ण नै रहे। हामीले यहाँबाट के शिक्षा पाउनु पर्यो भन्दा वृन्दावन धाममा चाहिँ ज्ञान र वैराग्य जीर्ण नै रहेछ। ज्ञान सिक्नको लागि वास्तविक ज्ञान चाहिँ वृन्दावनमा होइन रहेछ, जीर्ण हुँदा रहेछन्। वृन्दावनमा भक्ति हो, प्रेम हो, प्रेमको भूमि हो वृन्दावन। ज्ञान भूमि चाहिँ बनारस हो, काशी हो। वास्तविक ज्ञान सिक्न चाहिँ काशी नै जानुपर्छ, त प्रेम भूमि चाहिँ वृन्दावनै हो। यहाँबाट यो शिक्षा लिनुपर्छ। त्यसपछि नारदजीले भन्नुभयो, हे भक्ति, वृन्दावन धाम धन्य रहेछ, वृन्दावनमा आएपछि तिमी फेरि जवान भएछौ। तर यी ज्ञान र वैराग्य के कारणले उठेनन् त भन्दा इह सन्तो विसीदन्ति प्रहृष्यन्ति ह्यसाधवः धत्ते धैर्य तुयो धीमान सधीरः पण्डितोऽथवा। साधु दुखी हुन्छन्, यो त कलियुग हो। मूर्ख सुखी छन्, पृथ्वीमा शान्ति छैन, शेषलाई भार भएको छ। अनि यो वृन्दावन भक्ति, यो धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। वृन्दावन चाहिँ धन्य छ जहाँ भक्ति नाच्दछिन् प्रेमले। त्यतिखेर भक्तिले प्रश्न गर्नुभयो, भन्नुभयो, हे मुनिवर, कथम परीक्षिता राज्ञा स्थापितो ह्यशुचि कलि प्रवृत्ते तु कलौ सर्व सार कुत्र गतो महान। अघि एकपटक परीक्षित राजाले त कलीलाई फेला पार्नु भएको थियो त, त्यो कलीलाई किन मार्नु भएन त? उही बेला मारिदिनु भए पनि हुन्थ्यो। भक्तिले जब यति भन्नुभयो नारदजीलाई, अनि नारदजीले भन्नुभयो, जुन दिन भगवान श्रीकृष्णले आफ्नो धाम छाडेर जानुभयो त्यही दिनदेखि कली आयो। यहाँ भन्नुभयो, यदा मुकुन्द भगवान क्षमा त्यक्त्वा पदम स्वपदम गतः तद्दिनात् कलिरायातः सर्वसाधन बाधकः। त्यही दिनदेखिबाट कली आयो। त कलीलाई महाराज परीक्षितले किन मारेनन् त भन्दा यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। जुन फल चाहिँ तपस्या योग समाधिद्वारा प्राप्त हुन नसक्ने फल, त्यो फल चाहिँ कलियुगमा केवल केशव भगवानको कीर्तन गर्नाले मिल्छ। कलियुगमा चाहिँ यत्फलं नास्ति तपसा, तप योग समाधिबाट पनि प्राप्त हुन नसक्ने फल कलियुगमा केशव भगवानको कीर्तनद्वारा हुन्छ। त्यसले कलीमा चाहिँ के के भयो त भन्दा विप्रेर भागवती वार्ता गेहे गेहे जने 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 कारिता कर्णलोभेन कथा सारस्ततो गतः। कथा सुन्न इच्छा नभएकालाई म घर घरमा म कथा भनिदिन्छु भनेर कथा भन्न गएका हुनाले कथाको सार गयो। भोरे कर्माणी ना रौरव नरकमा जान योग्य व्यक्तिहरू गएर तीर्थमा गएर बसे, कलियुगमा तीर्थको सार पनि गयो। काम क्रोध महालोभ यस्ता व्यक्तिहरू तपस्यामा गएर बसे, कलियुगमा तपको सार पनि गयो। मनलाई जित्न नसकेका व्यक्तिहरू ध्यानमा गएर बसे। त्यसै हुनाले के भयो त ध्यानको सार पनि कलिकालमा गयो। यहाँ भनिएको छ, पण्डितास्तु कलत्रेण रमन्ते महिषा इव पुत्रस्योत्पादने दक्षा अदक्षा मुक्ति साधने। कलियुगका पण्डित भनेको छ, सबै पण्डितलाई भनेको होइन, सबै ज्ञानी, कोही ज्ञानी पनि महात्माहरू हुनुहुन्छ। तर यहाँ चाहिँ भनेको छ कलियुगमा चाहिँ पण्डितहरू मुक्ति साधनको लागि अदक्ष छन् भनेको के भनेको छ भन्दा रमन्ते महिषा इव भनेको छ। महिष भनेको महिष समान घुम्छन्। पुत्रस्योत्पादने दक्ष, पुत्र उत्पादन गर्न दक्ष छन्, मुक्ति साधनमा अदक्ष छन्, यस्ता छन्। यसरी नारदजीले कलियुगको यस्तो उत्पात बताउँदै गइसकेपछि भक्ति अत्यन्त प्रसन्न भएर यस्तो महान सन्तको आज दर्शन पाएँ। सुरर्षि तम हिधन्योसि मद्भाग्येन समागतः साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम। यस्तो मेरो धन्य आज मेरो भाग्यले साधुको मैले दर्शन पाएँ भनेर भक्तिले नारदजीको स्तुति गर्नुभएको छ। जयति जगति मायां यस्य काया धवस्ते वचन रचनमेकं केवलं चाकल इह ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। यसरी स्तुति गर्नुभएको छ। हे मुनिवर, हजुरको एउटै वचनले कयाधुका पुत्र ध्रुवले प्रहलादले भगवानलाई प्राप्त गर्नुभयो। त्यस्तै गरी एउटै वचनले ध्रुवले ध्रुवलोकलाई प्राप्त गर्नुभयो। यस्ता सकल कुशल पात्र ब्रह्माजीका पुत्र हजुरलाई म वन्दन गर्छु, नमन गर्छु भनेर यहाँ भक्तिले नारदजीको वन्दना गर्नुभएको छ। हेर्नुहोस्, अति पावन चरित्र यो भागवतको प्रथम स्कन्धको पहिलो यो महात्म्यको पहिलो अध्यायको यो दिव्य श्लोक, दिव्य सार संक्षेप मैले हजुरहरूलाई बताएँ। मेरो यो दिव्य भिडियो मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट हजुरहरूले सुन्न सक्नुहुन्छ। म प्रत्येक दिन लाइभमा आउँछु। हिजो आज कोमल चन्दीको दिव्य कथा चलिराखेको छ।
सुन्नुहोला। हरे कृष्ण।